गृहमन्त्री तथा राजसभाका एकजना सांसद सुदन गुरुङ दलबल सहित सिंहदरबारका केही उहाँका स्वकीय सचिव भनिएका मन्त्रालयका व्यक्तिहरू र अन्य प्रहरीहरूलाई दुरुपयोग गरेर चाहिँ उहाँ के अरे हामीलाई राखिएको थुनुवा कक्षभित्रै आएर चाहिँ उहाँले चाहिँ हामीलाई हप्काउने, थर्काउने, ज्यान मार्ने धम्की दिने, तपाईँहरूलाई गायब पारिदिन्छु लगायत अनेक खालका अमर्यादित, अवाञ्छित र अभद्र क्रियाकलाप गर्नुभएको थियो र हामीलाई ज्यानको एकदमै खतरा भइरहेको थियो। एकजना पूर्व गृहमन्त्री जस्तो मान्छेले चाहिँ तपाईँहरूलाई गायब पारिदिन्छौँ, तपाईँहरूलाई जिन्दगीभर थुनिदिन्छौँ, तपाईँहरू सरकारका विरुद्ध नबोल्नुहोस् भनेर हामीले मानसिक टर्चर दिने एउटा प्रहरीको नियन्त्रणमा भित्र भएका हाम्रा साथीहरूलाई, मलाई उहाँले जसरी चाहिँ एकदम तुच्छ स्तरको, हामीले ज्यान मार्ने स्तरको जसरी उहाँले व्यवहार गर्नुभयो, त्यसका लागि चाहिँ आज हामीले चाहिँ जिल्ला प्रहरी परिसरमा चाहिँ हामीले न्याय चाहिन्छ, हाम्रो जीवनको सुनिश्चितता चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ यो आज जाहेरी लिएर आएका थियौँ। यो जाहेरी चाहिँ आज दर्ता गर्ने भनेर आएका थियौँ, तर जिल्ला प्रहरी परिसर काठमाडौँले चाहिँ अहिलेसम्म जाहेरी दर्ता गर्न मानिरहेको अवस्था छैन। यो प्रहरी कसको हो? नेपाली जनताको हो कि युवाको हो कि कसको हो? यो सुदन गुरुङको प्रहरी हो। यो कसको प्यादा हो यो प्रहरी? नेपाली जनता युवालाई हामीलाई अन्याय भयो, हामीलाई न्याय चाहियो, अनुसन्धान गरिदिनुहोस् भनेर चाहिँ न्याय माग्न आइरहँदाखेरिमा के अरे गेट लगाउने, गेट बाहिर हामीलाई रोक्ने, यो के षड्यन्त्र हुँदैछ? हामी एउटा सचेत युवाहरू त के अरे यसरी चाहिँ स्वस्फूर्त ढङ्गले हामीले न्याय चाहिन्छ, हाम्रो जीवनको खतरा छ भनेर आइरहँदा त प्रहरीले यसरी ढाकछेप गर्न खोज्छ भने पछिमा चाहिँ सर्वसाधारण जनताको अवस्था के होला? यस्तो पनि प्रहरी हुन्छ? कसको प्रहरी हो यो? हामीलाई शङ्का छ। नेपाल प्रहरी आजका दिनमा प्रहरी रहेन, जनताको प्रहरी रहेन, जनताको जीवधनको, जनताको न्यायको, जनताको अधिकारको लागि र अपराध अनुसन्धानको लागि यो प्रहरी रहेन। यो कसैको भरौटे प्रहरी हो, सुदन गुरुङको यो निजी प्रहरी हो। यो होइन भने हाम्रो जाहेरी किन लिन नमानेको? न्याय अन्याय छुट्याउने कुरा त पछिको कुरा हो, त्यो अनुसन्धानको कुरा हो। कम्तीमा पनि एकजना नेपाली नागरिकले हामीले न्याय चाहियो भनेर आइरहँदा दर्ता गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब यो चाहिँ होइन, अब उहाँहरूले चाहिँ होइन जनताको आवाजलाई दबाउने, होइन पीडितका आवाजलाई दबाउने, न्यायका आवाजलाई दबाउने, सामाजिक न्यायका आवाजलाई नजरअन्दाज गर्ने जुन प्रवृत्ति छ यो एकदमै गलत छ। यसका विरुद्ध हामी आज जाहेरी दिएरै जान्छौँ। यो जाहेरी प्रहरीले दर्ता गर्नुपर्छ, बुझ्नुपर्छ, न्याय अन्याय छुट्याउनुपर्छ।
ल हामी आएर
धन्यवाद।
हामी अस्ति यो इन्डियन राजदूतावास अगाडि जब लिम्पियाधुरा कालापानी र लिपुलेख नेपालको हो भनेर जब पम्पलेट प्रदर्शन गर्न गइरहेको थियौँ, त्यो सम्बन्धमा हिरासतमा बस्यौँ। हिरासतको अवस्थामा रहँदाखेरि चाहिँ पूर्व गृहमन्त्री सुदन गुरुङ त्यहाँ आएर हामीलाई अभद्र व्यवहार गर्नुभयो होइन। त्यो अभद्र व्यवहार एकदम नै असह्य थियो। हामी थुनामा रहेको अवस्थामा उहाँबाट एउटा कुनै सान्त्वना पाउँछौँ कि भन्ने अपेक्षा गरेको थियो, तर चाहिँ त्यहाँ आएर उहाँले अन्तिम चेतावनी हो, तिमीहरूलाई यो अन्तिम मौका हो, उहाँले तिमीहरू कोबाट परिचालित छौ, तिमीहरू किन यस्तो गरिरहेछौ होइन, अनि त्यसपछि तिमीहरूले चाहिँ यो गर्न खोजेको के हो, तिमीहरूलाई यो अन्तिम मौका हो, अन्तिम चेतावनी हो, तिमीहरू अझै पनि यस्तो यो सरकारलाई गाह्रो यस्तो अवस्थाहरू सिर्जना गऱ्यो भने तिमीहरू 12 वर्ष नै तिमीलाई जागिदिन्छौ भन्ने किसिमले त्यस्तो धम्की दिएर जानुभएको थियो। त्यही भएर हामीले त्यो उहाँले चाहिँ गर्न खोज्नु भएको चाहिँ के हो, सत्ता र शक्तिको आडमा जे गर्दा पनि हुने भनेर आज यहाँ हामीले एउटा निर्णय गरेर यहाँ जाहेरी दिनुपर्छ भनेर आएको थियो प्रहरी परिसरमा। तर प्रहरी परिसरले यतिसम्म पनि नेपालको प्रहरी न्याय सिस्टम यस्तोसम्म पनि हुँदो रहेछ कि यहाँ जाहेरी नै लिन मानेन क्या। पहिला हामीलाई गेटबाट नै फिर्ता गर्ने वातावरण गराइयो होइन। हामीले तपाईँहरू पहिला कन्ट्याक्ट गर्नुहोस्, माथिबाट आदेश त्यही आएको छ कि तपाईँहरूको जाहेरी नलिने भनेर चाहिँ आदेश आएको छ भन्नुभयो। एउटा हामी जस्तो मैले व्यक्तिगत रूपमा चाहिँ मास्टर्स इन म्याथमा मास्टर्स गरेको छु होइन, पोलिटिकल साइन्समा पनि मास्टर्स गरिरहेको छु भनेपछि हामी जस्तो युवाहरू यति पीडित हुँदाखेरि एउटा शक्तिको आडमा चाहिँ उहाँले त्यसरी थर्काउँदाखेरि हामी जस्तो युवाहरूको त यो सरकारले अहिले एउटा जाहेरी समेत लिन मान्दैन भनेपछि एउटा सर्वसाधारण मान्छेको साधारण कुनै पहुँच नभएको मान्छेहरूको अवस्था चाहिँ के हुन्छ होला जस्तो लाग्छ क्या। मलाई चाहिँ त्यो फिल भयो क्या अहिले, किनभने प्रहरी परिसरको गेटबाटै फिर्ता गर्नु, इन्सपेक्टर साहबले फिर्ता गर्नु भनेको चाहिँ नलिनु भनेको यो कतिसम्मको पनि फेरि यो देशमा चाहिँ नयाँ तानाशाहहरूको चाहिँ जन्म भइसकेको, नयाँ तानाशाहहरूको चाहिँ स्थापना भइसकेको जस्तो मलाई अनुभव भइरहेछ क्या। किनभने माइतीघर मण्डलामा यत्रो धेरै पीडितहरू छ होइन, बलात्कारबाट पीडित छ, अन्य यो जेनजी आन्दोलनमा घाइतेदेखि लिएर अन्य हिरासतमा रहेको उहाँको आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको अहिलेसम्म आवाज किन नसुनिएको रहेछ त? यो 3-4 महिनासम्म माइतीघर मण्डलामा बस्दाखेरि पनि किन आवाज नसुनिएको रहेछ भन्दाखेरि मलाई अहिले फिल भयो कि हामी जस्तो युवाहरूको एउटा साधारण युवाहरूको त यस्तो हालत छ, पढे लेखेका, तर साधारण मान्छेहरूको चाहिँ हालत के होला भन्ने किसिमको त्यस्तो मलाई अनुभव भयो। जाहेरी चाहिँ हामीले उहाँले गर्न खोजेको के हो होइन, एउटा हामी हिरासतमा रहेको अवस्थामा चाहिँ उहाँले धम्की दिने, धाक दिने, अनि हाम्रो साथीहरूको चाहिँ यो फेसबुक पनि एउटा फेसबुक हजुर फेसबुक ह्याक गर्ने क्रियाकलाप भएको छ। अनि ह्याक गरिसकेपछि उहाँ साथीलाई चाहिँ तिम्रो साथी चाहिँ अरू साथीहरूसँग कुरा गरेर तिम्रो साथी चाहिँ अब 4-5 दिनमै माथि गइरहेछ, अनि त्यसपछि उसको समय छैन पृथ्वीमा यताउता भने उहाँलाई मार्ने धम्की दिइरहनु भएको छ। भनेपछि हाम्रै संयोजकलाई होइन, अब एकातर्फ यो द्वन्द्व निम्त सुदन गुरुङ र हाम्रो समूहको बिचमा चाहिँ द्वन्द्व निम्ताउन खोजेको हो कि कुनैले ह्याकरले, तर अनि त्यसपछि कि त उहाँकै मान्छेले हो कि भने त्यसको पनि सत्य तथ्य जाँच छानबिन हुनुपर्छ भनेर चाहिँ हामी यहाँ आएको। तर प्रहरीले चाहिँ एउटा यो जाहेरी नै नलिने अवस्थामा गरेको, त्यही भएर चाहिँ हामीले फेरि एउटा अन्यायमा परेको, झन् यो राज्यले पनि अन्याय गरेको जस्तो फिल भयो क्या अहिले।
सर, तपाईँको कस्तो
अन्तरिम सरकारको बेला चाहिँ उहाँले पनि हामी चुनाव हुन दिन्नौँ भन्नुभएको थियो होइन। त्यतिखेर उहाँ हामीहरू सबै हाम्रो एउटा समूह सँगसँगै थियौँ, तर पछि चाहिँ उहाँ निर्वाचनमा जानुभयो, हामी चाहिँ निर्वाचनमा गएनौँ। अनि त्यसपछि उहाँहरू चाहिँ अब त्यसपछि खेमा छुट्टियो होइन। त्यहाँबाट चाहिँ पछि हामीले उहाँहरूसँग त्यस्तो कुनै मनमुटाव यताउता केही पनि भएको थिएन। तर हामीले चाहिँ यहाँ पछि यो सरकारको कार्की आयोगको प्रतिवेदनदेखि मानवाधिकार आयोगको प्रतिवेदन अनि सुकुम्बासीका समस्याहरू समाधान गर्दाखेरि एउटा न्यायपूर्ण तरिकाले होस् भनेर चाहिँ सरकारलाई एउटा खबरदारी गर्ने क्रियाकलाप गरिरहेको थियौँ। त्यसको साथसाथै त्यही दिन रवि लामिछानेको भारत भ्रमण र हामीले चाहिँ त्यो कुरा चाहिँ भारतमा डिस्कसन होस्, उहाँ रवि लामिछानेसँग वार्ता हुँदाखेरि डिस्कसन होस्, नेपालको लिम्पियाधुरा लिपुलेख नेपालको हो भनेर चाहिँ हामीले एउटा दबाबमूलक कार्यक्रम गरेका थियौँ। तर उहाँले चाहिँ त्यो व्यक्तिगत रूपमा लिनुभयो कि होइन, यो सरकारलाई यिनीहरूले चाहिँ एउटा गाह्रो अवस्था बनाए, सरकारलाई आलोचना मात्रै गर्न थाले भनेर चाहिँ उहाँले त्यसरी थर्काउन धम्क्याउन आउनुभयो होला। तर त्यो कुनै पनि व्यक्तिगत थिएन, हामीले चाहिँ एउटा स्पष्ट रूपमा राज्यको मुद्दा लगेर गएका थियौँ। तर त्यो अवस्थामा चाहिँ उहाँले उहाँको जुन एउटा गुन्डागिरी थियो नि, आफ्नो गुन्डागिरी र एउटा त्यो धम्की दिने उहाँको जुन शैली थियो नि पहिल्यैदेखि, त्यहाँबाट चाहिँ माथि उठ्न नसक्नु भएको, माननीयबाट चाहिँ माननीय त हुनुभयो तर उहाँ चाहिँ आफ्नो पुरानो शैलीबाट चाहिँ माथि उठ्न सक्नु भएको छैन क्या अझै पनि।
अघि तपाईँहरू चाहिँ त्यहाँ प्रहरीसँग
हामी प्रहरी परिसरको गेटमा पुग्यो के सम्बन्धमा हो भनेर होइन, तर प्रहरी परिसरको इन्सपेक्टर साहबले आएर चाहिँ हामीलाई यो माथिबाट आदेश भएको छ, यो चाहिँ जारी लिन मिल्दैन, तपाईँहरूको यो पुष्टि भएको छैन भन्नुहुन्छ। पुष्टि हो, त्यही पुष्टि हुनको लागि त हामीले यहाँ न्याय माग्नको लागि त यहाँ आएको नि होइन। अनि त्यसपछि पुष्टि हुनुभन्दा पहिला त त्यो सीसीटीभी फुटेज त्यहाँको सार्वजनिक गर्नु पर्ला, त्यहाँ हामीहरू उहाँ र हामीहरूको बिचमा भएको वार्तालाप के हो त त्यो पनि सार्वजनिक गर्नु पर्ला, रेकर्ड भएको होला नि। त्यहाँ चाहिँ सोह्रखुट्टेको वरिपरि चारैतर्फ जति पनि सीसीटिभीहरू चाहिँ त्यहाँभित्र प्रहरीको भित्र थियो। अनि त्यसपछि हाम्रो थुनुवा कक्ष पनि सीसीटीभी फुटेज छ, त्यो सार्वजनिक गरिसकेपछि उहाँले कुन शैली देखाउनु भएको थियो त्यो त मलाई थाहा छ नि त। उहाँको र मेरो डिस्कसन भयो हो, त्यो सुदन गुरुङ र मेरो भयो हो, किनभने अझै सोडारी सर सुतिरहनु भएको थियो, पछि मैले उठाएको, उहाँसँग एउटा दुइटा भन्नुभयो, तर उहाँले त वास्तविक रूपमा मलाई थर्काउनु भयो हो नि त। उहाँले त्यो दादागिरी शैलीमा थर्काउँदाखेरि मलाई के भन्छ, हामीलाई चाहिँ जब प्रहरीले तपाईँलाई 7 बजेसम्म हामीले छोडिदिनु भन्नुभएको थियो भने चाहिँ उहाँले चाहिँ दबाब दिएर जानुभएको रहेछ, यिनीहरूलाई मुद्दा चलाऊ, अरू के छ यिनीहरूको पुरानो हिस्ट्री चाहिँ पत्ता लगाऊ भने चाहिँ उहाँले हिस्ट्री खोतल्न खोज्नुभयो। हाम्रो मोबाइलदेखि लिएर सबै चेक जाँच भयो, तर केही पनि भेटाउनु भयो। किनभने चाहिँ हामी त स्वस्फूर्त रूपमा जेनजी आन्दोलनमा सहभागी भएको थियौँ, जेनजी आन्दोलनमा सहभागी भयौँ, तर हामीले कतै ठाउँमा कसैलाई मार्ने पिट्नेदेखि कतै आगजनी गरेको र कुनै प्रमाण छ भनेपछि निकालोस् न। हामी त आन्दोलनमा सहभागी भयो, तर उहाँको जस्तो शैलीले त पछि त उहाँले आन्दोलन हाइजेक गरेर जानुभयो हो नि त होइन। हाम्रो समूहलाई सबै ठाउँमा उहाँले प्रतिबन्ध गर्नुभयो। हिजो त्यो हेडक्वार्टरमा पनि म थिएँ, उहाँ यो साथीहरू त त्यतिखेर जोडिनु भएको थिएन। हेडक्वार्टरमा वार्ता बस्दाखेरि उहाँले प्रतिबन्ध गर्नुभयो, रक्षा भवनदेखि लिएर सबै समूहले चाहिँ उहाँले हाइजेक गर्नुभयो। यो रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदा गर्दाखेरि पनि हाम्रो कुराहरूलाई दबाइयो होइन, किनभने यो केटाहरू चाहिँ अलि एजुकेटेड छ, संवैधानिक कानुनी ज्ञानहरू छ, यिनीहरूको आधारमा गयो भने त फेरि मुलुकले नयाँ मोड लिन सक्छ, त्यही पुरानो शैलीमा नटेकेर भनेर चाहिँ उहाँले एकदम जबरजस्ती ढङ्गले त्यतिखेर चाहिँ आन्दोलनलाई हाइज्याक गर्नुभयो र आफ्नो ठुलो समूह थियो, त्यही ठुलो समूहको आडमा उहाँले आन्दोलन हाइज्याक गर्नुभयो। तर अहिले चाहिँ फेरि पनि त्यसपछि पनि उहाँको तरिका सुध्रेला कि भनेको एउटा जुन शैलीमा हुनुहुन्थ्यो उहाँ त्यहाँबाट सुध्रिनुहुन्छ कि गृहमन्त्री भइसकेको मान्छे एउटा सबै नागरिकलाई समान दृष्टिकोणले हेर्नुहुन्छ कि भनेको, तर एउटा थुनुवामा परेको थुनुवाको पनि अधिकार छ, अपराध पीडितको अधिकार छ, यो संविधानले ग्यारेन्टी गरेको। त्यो अपराध पीडितको देखि लिएर थुनुवामा रहने थुनुवाको अधिकारको लागि लड्नुपर्ने ठाउँमा त्यो कारागारमा हुने समस्याहरूको आवाज बन्ने सुधार गर्नको लागि उहाँहरू कन्द लिनुपर्ने ठाउँमा उल्टै थुनुवालाई गएर थर्काउनुले यो देशमा न्याय कहाँसम्म पुगेको छ, फेरि सत्ता र शक्तिको आडमा जेसुकै गर्दा पनि हुन्छ भन्ने किसिमको उहाँको मनोवृत्ति भएको जस्तो लाग्यो मलाई। हामी अब जनताको आवाज उठाउन हामी कहिले पनि छोड्दैनौँ। जुनसुकै व्यक्तिले जेसुकै धम्की दिए पनि हामीलाई उहाँले मार्ने चेतावनी त दिइसक्नु भएको छ, तर हामीलाई जस्तोसुकै धम्की दिए पनि हामी जनताको आवाजहरू उठाउन सक्दैनौँ। त्यसका बिचमा आउने जुनसुकै अवरोधहरू छ त्यो अवरोधहरूलाई हामी उछेल्न सक्छौँ, सक्षम छौँ। अनि त्यसपछि हामीले यो जनताको आवाजहरू उठाउँदै गर्दाखेरि बिचमा आउने जुनसुकै बाधा अवरोधहरू चाहिँ हामी यसलाई पार गरेरै अगाडि बढ्छौँ। हस्, thank you sir.